आजको तपाईले खोजेको भिडियो छ हिमानी ट्रस्टको चियापान समारोहमा सेलिब्रेटीहरूको ठूलो जमघटको बारेमा। यो तपाईले खोजेको भिडियो माग गर्ने आनन्द नेपाल च्यानलका दर्शक हुनुहुन्छ कृष्ण माया। उहाँको माग अनुसार प्रस्तुत छ हिमानी ट्रस्टले आयोजना गरेको चियापान समारोहको साथसाथै पूर्व राजपरिवारको सक्रियताको बारेमा चर्चा। दशैंको समाप्तिको लगत्तै यही कार्तिक 5 गते शुक्रबार हिमानी ट्रस्टले काठमाडौँको सोल्टी होटलमा एक चियापान कार्यक्रम आयोजना गरेको थियो। ट्रस्टले आउँदै गरेको तिहार र छठको उपलक्ष्यमा सो कार्यक्रम आयोजना गरिएको बताएको थियो भने सो कार्यक्रम भव्य रूपमा आयोजना भएको थियो। पूर्व राजा ज्ञानेन्द्र, पूर्व युवराज पारसका साथसाथै हिमानी उपस्थित रहेको सो कार्यक्रममा कला, साहित्य र खेलकुदमा योगदान पुर्याएका व्यक्तिहरूलाई आमन्त्रण गरिएको बताइएको छ। सो शुभकामना तथा चियापान कार्यक्रममा लामो समयदेखि सँगै नदेखिएका पारस र हिमानी दुवैजना उपस्थित हुनुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। त्यस्तै उनीहरूका छोरा हृदयेन्द्र पनि सो समारोहमा पुगेका थिए, तर पूर्व रानी कोमल भने सो कार्यक्रममा देखिएनन्। दशैं अघि पूर्व राजाले नेपालमा राजतन्त्रको आवश्यकता रहेको बताएपछि उनले दशैं लगत्तै यसरी सक्रियता देखाउनलाई पनि धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। सो समारोहमा करिब 300 गैर राजनीतिक व्यक्तित्वहरूलाई निमन्त्रणा गरिएको बुझिएको छ। सो कार्यक्रममा उपस्थित रहेका आमन्त्रितहरूमा फिल्म कलाकारहरू करिश्मा मानन्धर, भुवन केसी, शिव श्रेष्ठ, सन्तोष पन्त, जितु नेपाल, सरोज खनाल, दीपकराज गिरी आदि उपस्थित रहेका थिए। त्यस्तै गायकहरूमा स्वरूपराज आचार्य, सत्यराज आचार्य, सुगम पोखरेल आदि गायकहरू उपस्थित रहेको देखिएको थियो। त्यस्तै गायिका सुनिता दुलाल पनि समारोहमा उपस्थित थिइन्। अनि खेलाडीहरूमा आयशा शाक्य, सन्तोषी श्रेष्ठ, दीपक विष्ट लगायतका खेलाडीहरू पनि सो कार्यक्रममा उपस्थित रहेका थिए। यो कार्यक्रमसँगै अब प्रश्न उठ्छ, हिमानी ट्रस्टले आउँदै गरेको तिहार र छठको उपलक्ष्यमा शुभकामना तथा चियापान कार्यक्रम दशैं लगत्तै र तिहार आउनुभन्दा झण्डै 2 हप्ता अघि नै किन गर्यो होला भन्ने, किनकि तिहारको भाइटिका यो कार्यक्रम भएको 15 दिनपछि मात्रै अर्थात् 20 गते शनिबार मात्रै छ। 2 हप्ता पछिको तिहारको शुभकामना दिनको लागि आयोजना गरिएको सो सोल्टी होटलमा भएको कार्यक्रममा शङ्ख ध्वनिको साथसाथै पञ्चे बाजाको बीचमा कार्यक्रम आयोजना गरिएको थियो। कोरोना महामारी अलिकति कम भएपछि पूर्व युवराज्ञी हिमानी शाह र उनले सञ्चालन गरेको संस्था हिमानी ट्रस्टले आफ्नो सक्रियता बढाउन थालेको छ। यसअघि करिब एक महिना अघि हिमानीले बलिउड अभिनेत्री मनिषा कोइरालालाई भेटेको फोटो सार्वजनिक भएको थियो भने त्यसभन्दा अघि उनी जनकपुरमा एक कन्या स्कुलमा केही सामग्री वितरण गर्नको लागि उपस्थित भएकी थिइन्। त्यस्तै केही दिन अघि मात्रै उनले आफ्नो जन्मदिनको कार्यक्रममा पनि राहत सामग्री बाँडेर मन्तव्य पनि व्यक्त गरेकी थिइन्। राजनीतिक विषयमा बोल्न अनिच्छा देखाउने हिमानीको यो सक्रियता राजनीतिक उद्देश्यले नै प्रेरित भएको हुन सक्ने जानकारहरूले अनुमान पनि गरिरहेका छन्। अक्टोबर 1 तारिक नेपालकी पूर्व युवराज्ञी हिमानी शाहको जन्मदिन हो।
नेपाली हुनुको नाताले हामीले विगतबाट सिक्दै वर्तमानमा जीवन्त रहेर साझा भविष्यको परिकल्पनाको साथ नवसुधार गर्दै राष्ट्रलाई समृद्ध बनाउन प्रयत्नरत रहनु पर्दछ।
46औं जन्मदिनको अवसरमा पूर्व युवराज्ञी हिमानी शाहले नवलपरासीका 500 बाढी पीडित परिवारलाई राहत सामग्री वितरण गरेकी छिन्। हिमानी ट्रस्टको बालुवाटार स्थित कार्यालयमा एक समारोह गरेर सो राहत कार्यक्रम वितरण गरिएको थियो।
सो कार्यक्रममा हिमानीले एक चन्द्र सूर्य अंकित भएको रातो रङको फेस मास्क लगाएकी थिइन्, जुन अति नै आकर्षक देखिएको त्यहाँ उपस्थित धेरैको धारणा रहेको थियो। सो कार्यक्रममा बोल्दै शाहले राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने बारेमा सबैले एकपटक सोच्ने बेला आएको छ भनेर पनि बताएकी थिइन्। त्यस्तै आय आर्जनको लागि घरेलु उद्योग स्थापना गरेर दिगो रूपमा युवा र महिलाहरूको गरिबी निवारण गर्नुपर्ने पनि उनले धारणा राखेकी थिइन्। सबै नेपालीहरूले कोभिड विरुद्धको खोप लगाउन पाउनुपर्ने भन्दै उनले कृषि क्षेत्रका समस्याहरू पनि समाधान गर्नुपर्ने बताएकी थिइन्। पछिल्लो समयमा नेपाली युवाहरू विदेश पलायन भइरहेकोले नेपाली प्रतिभा विदेशीको धारणा राख्दै यसले देशको दीर्घकालीन असर गर्ने पनि उनले बताएकी थिइन्। उनले भनेकी थिइन्, नेपाली हुनाको नाताले अब समय आयो सबै एक भएर सोचौं, मनन गरौं कि हाम्रो राष्ट्रलाई कसरी उत्थान गर्न सक्छौं। प्रस्तुत छ हिमानी शाहले भनेको भनाइको केही सम्पादित अंश।
नेपाली हुनुको नाताले अब समय आयो सबै एक भएर सोचौं र मनन गरौँ कि हामी हाम्रो राष्ट्रलाई कसरी उत्थान गर्न सक्दछौँ। आय आर्जनको लागि दिगो घरेलु उद्योगको सञ्जाल स्थापना गरी सो मार्फत युवा र महिला वर्गको गरिबी निवारणमा टेवा सेवा प्रदान गर्ने पनि कोषको विविध लक्ष्यहरूमध्येको एक लक्ष्य रहेको छ। यसको लागि नवीन र परिवर्तनात्मक तौर तरिकाको खोज अन्वेषण आवश्यक छ। कृषि तथा औद्योगिक क्षेत्रका विद्यमान विगतका सर्वोत्कृष्ट प्रणालीलाई पुनर्जागरीकरण गर्ने कार्य चुनौतीपूर्ण छ, जसले हाम्रो धैर्यताको परीक्षण गर्नेछ। माथि उल्लेखित पक्षको अतिरिक्त स्वास्थ्य क्षेत्रको अपेक्षालाई हातेमालो गर्दै लैजान सार्वजनिक स्वास्थ्य र सुरक्षाका शर्तहरूलाई कायम राख्दै सम्पूर्ण नेपाली जनतालाई निश्चित समय र सीमाभित्र कोभिड विरुद्धको खोपको सुनिश्चित व्यवस्था अनिवार्य गर्दै लैजानु पर्दछ।
पूर्व युवराज्ञी हिमानी शाहलाई जन्मदिनको धेरै धेरै शुभकामनाका साथसाथै उनको सामाजिक कार्य अझ बृहत र अझ उपयोगी होस् भन्ने पनि कामना रहेको छ। तपाईँको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।
कठिनाईलाई सरल र सहज पार्दै लैजान जैविक प्रणालीलाई प्रेरित गर्दै किसानहरूको उत्पादनलाई बजारको पहुँचसम्म सुनिश्चित गर्दै लैजानु पर्दछ। पर्यावरण सन्तुलनको लागि हरित प्रयोग, नेपाल र नेपालीको लागि स्थानीय लक्ष्य, नेपाली बन, नेपाली वस्तु किन भन्ने जस्ता नाराहरू आज अझ बढी यथार्थ भएको छ। सुरक्षित काम र वृत्तिको अवसर, व्यवसायजन्य वातावरणको सृजना, सुधार र उद्यमशीलता विकास र विस्तार गरी विदेशिएका कर्मसाथीलाई अपिल गर्दै उपयुक्त समय यही नै हो।
आमूल परिवर्तन भयो भने देश बन्छ। हाम्रो कृषि पहिला हामी एक्सपोर्ट गर्ने जुन चिजहरू छ, कहाँ छ हाम्रो नेपालको, त्यही कुरामा हामी अलि लाग्नुपर्छ जस्तो लाग्छ। हिमानी ट्रस्टले अहिले हामीलाई हेल्थ, स्वास्थ्य र शिक्षा, भौतिक परिवर्तन गरी।
हिमानी शाह र पूर्व राजपरिवारको यो सक्रियताको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।